यो दृश्य हो विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रको। भूकम्पले यहाँका केही ऐतिहासिक संरचनाहरू भत्किएका छन् भने नभत्किएका संरचनालाई पनि यसैगरी टेकोको भरमा अड्याइएको छ। बसन्तपुर र भक्तपुर दरबार क्षेत्रको अवस्था पनि यस्तै छ। टेकोले अड्याएरै भए पनि सोमबारदेखि यी क्षेत्रहरू सर्वसाधारणका लागि खुल्ला गरिएसँगै यहाँ घुम्न आउनेको संख्या बढेको छ। तर जनजीवन सामान्यतर्फ फर्कँदै गरेको र केही आशा पलाएको अवस्थामा फेरि पनि अर्को दुःखको सामना गर्नुपर्ने अवस्थाबाट बच्न सरकारले यस्ता धरोहर खुल्ला गरिएको घोषणा गर्नु अघि सुरक्षित र व्यवस्थित बनाउनेतर्फ गृहकार्य थाल्नुपर्ने पर्यटन व्यवसायीहरूको तर्क छ। टेकोको भरमा अड्याइएका संरचनाहरूलाई सरकारले तत्काल मर्मत सम्भार गर्नुपर्ने उनीहरूको भनाइ छ।
सरकारी लेभलबाट यो सबै चिजहरू एकैचोटि गर्नलाई चाहिँ त्यति सम्भव छैन। त्यसले गर्दाखेरि हरेक सम्पदाहरू काठमाडौँ, ललितपुर, पाटन, भक्तपुर अब कहाँ कहाँ भत्किएका छन् ती चिजहरूमा चाहिँ एउटा व्यक्तिको नेतृत्वमा जो चाहिँ अलि फिगर सबैले रिनाउन्स फिगरलाई चाहिँ सरकारले पनि नेतृत्व गरेर उसको नेतृत्वमा युनेस्को वर्ल्ड हेरिटेज साइटदेखि लिएर सबै विश्वमा रहेका अरू पनि सङ्घ संस्थाहरूसँग चाहिँ कोअर्डिनेट गरेर नेपाल सरकारकै चाहिँ अधीनमा रहने गरी यसलाई पुनर्निर्माणमा जानुपर्छ। नत्र भने हाम्रो सरकारी संयन्त्रहरू एकदमै सुस्त छ, त्यसले सरकारी संयन्त्रकै भर पर्ने हो भने चाहिँ यसको दशकौँ लाग्न सक्छ। त्यसले गर्दाखेरि पर्यटक रिकभरी हुने सम्भावना चाहिँ ढिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्राइभेट पार्टनरसिपको अवधारणामा गएर यसलाई रिबिल्ड गर्ने प्रोसेस अगाडि बढाउनुपर्छ।
बसन्तपुर क्षेत्रमा भने भग्नावशेष नहटाइसकेको र संरचना चर्किएको कारण पर्यटकलाई निश्चित बाटो निर्धारण गरी सुरक्षित रूपमा अवलोकन गर्ने व्यवस्था मिलाइएको छ। व्यवसायीहरूले संरचनाहरूको तत्काल मर्मत सम्भार गरी अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार आवश्यक रहेको बताएका छन्।
यस्ता प्राकृतिक विपत्तिहरू त संसारमा जहाँ पनि गइरहेछ। जापानमा सुनामी गयो, इन्डोनेसियामा गयो, इभन थाइल्यान्डमा गयो, त त्यहाँ सबै भत्केन। एक वर्ष दुई वर्षमा रिभाइभ गर्यो नि, बाउन्स ब्याक गर्यो नि। त्यसकारण हामीले चाहिँ नि बाउन्स ब्याक गराउनुको लागि यो सब प्रचार प्रसारहरू गरिरहेका छौँ र पर्यटकहरू आउँछन्। नेपाल एउटा यति उत्कृष्ट देश हो कि जहाँ चाहिँ नि हामीसँग नेचर छ, हामीसँग कल्चर छ, हामीसँग एडभेन्चर छ, हैन? सम्पदा गएको छ त नेचर छ, हिमालयहरू त गएका छैनन् नि। हामी बन्जी जम्पिङ एडभेन्चरमा चाहिँ बन्जी जम्पिङ गएको छैन, राफ्टिङ गएको छैन, प्याराग्लाइडिङहरू गएका छन्, त्यो गर्ने ठाउँहरू छन् नि। त्यसकारण त नेपालमा आउँछन्।
तर पुरातत्व विभागले भने सम्पूर्ण तयारी पूरा गरेर अवलोकनका लागि खुल्ला गरिएको दावी गरेको छ। पर्यटकलाई भ्रमण गर्दा कुनै असुरक्षा महसुस नहुने बनाएर खुल्ला गरेको उनीहरूको भनाइ छ।
यो सातवटा साइटमध्ये जुन ओपन गरिएका छन् त्यो ओपन गरिएका साइटहरूमा भग्नावशेष छैनन्। जस्तै भग्नावशेष भनेर कसलाई भने जस्तो लाग्छ भने तपाईँहरूले इँटाहरू थुपारेर राखिएका छन्, काठहरू थुपारेर राखिएका, ती सुरक्षित साथ राखिएका हुन्, ती भग्नावशेष छैनन्। त्यसले चाहिँ खासै त्यो पर्यटकहरूलाई त्यसले चाहिँ असर पार्छ जस्तो लाग्दैन। झन् चाहिँ भत्किएका मन्दिरका अवशेष, इँटाहरू, काठहरू यिनी हुन् भनेर झन् चाहिँ मोर चाहिँ आकर्षण पनि चाहिँ पर्यटकीय स्थलहरूमा हुनसक्छ।
पुरातत्व विभागले भने आउँदो अगस्त 15 सम्ममा भूकम्प प्रभावित अरू सम्पदा समेत खुल्ला गर्ने गरी कार्य थालेको जनाएको छ। क्यामेरामा सानुबाबु महर्जनका साथ शङ्कर पण्डित, काठमाडौँ।